साथीहरू, लोकसेवा क्वेसन च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा लोकसेवा आयोग अन्तर्गत नेपाल राष्ट्र बैङ्क प्रशासन सहायक द्वितीय सहायक पदको पूर्व योग्यता लिखित परीक्षा नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू लिएर उपस्थित भएका छौँ। साथीहरू, यो सेट 1 हो जुन कोसिस इन्स्टिट्युसनद्वारा तयार गरिएको सेट हो र यो सेट मिति 2077 साल 7 महिना 12 गते यो सेटको एक्जाम लिएको थियो। अब भने साथीहरू प्रश्नहरूतर्फ लागौँ। म्यानेजमेन्ट अकाउन्टिङ, जसमा 15वटा प्रश्नहरू सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ र यसको टोटल मार्क्स 30 रहेको छ। क्वेसन नम्बर 1, दिएका मध्ये नेपाल सरकारको लेखा प्रणालीको आधार कुन हो? यसको सही उत्तर रहेको छ ग, नगद आधार। प्रश्न नम्बर 2, नेपाल सरकारको आय व्ययको केन्द्रीय हिसाब तलका मध्ये कुन निकायले तयार गर्दछ? यसको सही उत्तर रहेको छ ग, महालेखा नियन्त्रकको कार्यालय। प्रश्न नम्बर 3, स्याहा भनेको के हो? यसको सही उत्तर रहेको छ ख, कारोबारको प्रारम्भिक अभिलेख राख्ने पुस्तिका। प्रश्न नम्बर 4, नेपाल सरकारको लेखाको अन्तिम लेखा परीक्षण गर्ने निकाय कुन हो? यसको सही उत्तर रहेको छ ए, महालेखा परीक्षक। प्रश्न नम्बर 5, नेपाल सरकारको खर्च लेखालाई के बुझिन्छ? यसको सही उत्तर रहेको छ ए, विनियोजन लेखा। प्रश्न नम्बर 6, निम्नमध्ये कुन कथन सही हो अथवा हुन्? यसको सही उत्तर रहेको छ घ, 1 र 2 मात्रै सही हुन् र एकमा व्यापारिक श्रेष्ठता नगद तथा प्रोद्भावी दुवै आधारमा तयार गरिन्छ र दुईमा नेपालको सरकारी लेखा नगदमा आधारित छ भनिएको छ। अब भने साथीहरू प्रश्न नम्बर 7 तर्फ लागौँ। एकहोरो लेखा प्रणाली कस्तो लेखा विधि हो? यसको सही उत्तर रहेको छ ख, पूर्ण लेखा विधि हो। प्रश्न नम्बर 8, नगदमा आधारित लेखा प्रणालीमा देखाएका मध्ये कुन कारोबार समावेश हुँदैन? यसको सही उत्तर रहेको छ क, उधारो कारोबार। प्रश्न नम्बर 9, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका जन्मदाता को हुन्? यसको सही उत्तर रहेको छ क, एफडब्ल्यू टेलर। प्रश्न नम्बर 10, निर्णयको महत्त्व के हो? यसको सही उत्तर रहेको छ ख, प्रविधिलाई अनुसरण। प्रश्न नम्बर 11, तलमध्ये सञ्चारको प्रक्रिया कुन होइन? यसको सही उत्तर रहेको छ ग, रूपान्तरण। यसलाई फेरि सुन्नु होला साथीहरू, रूपान्तरण। प्रश्न नम्बर 12, व्यवस्थापनलाई निम्नमध्ये कुन चाहिँ रूपमा हेरिँदैन? यसको सही उत्तर रहेको छ ग, आचार संहिताको रूपमा। प्रश्न नम्बर 13, अनौपचारिक रूपले सङ्गठित समूहहरूका मानिसद्वारा तथा सँगै काम गराउने कला नै व्यवस्थापन हो। व्यवस्थापन सम्बन्धी यो परिभाषा कसले दिएका छन्? यसको सही उत्तर रहेको छ ग, कोन्ज ओ डोनेल। प्रश्न नम्बर 14, विकेन्द्रीकरण आवश्यकता के को लागि पर्दछ? यसको सही उत्तर रहेको छ घ, माथिका ख सबै। र माथि कमा शीघ्र तथा विवेकपूर्ण निर्णय गर्न, खमा प्रभावकारी समन्वय र नियन्त्रण गर्न र गमा समक्ष व्यवस्थापनको उत्पादन गर्न लगायत रहेका छन्। प्रश्न नम्बर 15, तल दिएका मध्ये कुन चाहिँ अभिलेख व्यवस्थापनको महत्त्व होइन? यसको सही उत्तर रहेको छ घ, कर्मचारी संस्थामा वृद्धि गराउँछ। अब भने साथीहरू दोस्रो खण्डतर्फ लागौँ, इकोनोमिक्स एन्ड ब्याङ्किङ, जसमा 15वटा प्रश्नहरू सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ र यसको टोटल मार्क्स 30 मार्क्स रहनेछ। प्रश्न नम्बर 16, विश्वमा व्यापारको सुरुवात कहिलेबाट भएको थियो? यसको सही उत्तर रहेको छ क, मानव सभ्यताको सुरुवातसँगै। प्रश्न नम्बर 17, नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण समितिमा कुल कतिजना सदस्यहरू रहन्छन्? यसको सही उत्तर रहेको छ क, 3 जना। प्रश्न नम्बर 18, नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दोस्रो संशोधन कहिले कहिले गरियो? यसको सही उत्तर रहेको छ घ, विक्रम सम्वत 2073 साल 7 महिना 29 गते। प्रश्न नम्बर 19, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कति दफामा कर्जा प्रवाह सम्बन्धी व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ ख, दफा 55। प्रश्न नम्बर 20, नेपालमा सर्वप्रथम रु 1000 को कहिले प्रकाशन भयो? यसको सही उत्तर रहेको छ क, 2026 साल पौष 26 गते। प्रश्न नम्बर 21, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने बैङ्क कुन हो? यसको सही उत्तर रहेको छ घ, हिमालयन बैङ्क। प्रश्न नम्बर 22, हालसम्म नेपाल राष्ट्र बैङ्कमा कतिजना गभर्नर भइसकेका छन्? यसको सही उत्तर रहेको छ ख, 16 जना। प्रश्न नम्बर 23, नेपालमा म्युचुअल फन्डलाई कसले नियमन गर्छ? यसको सही उत्तर रहेको छ ग, धितोपत्र बोर्डले। प्रश्न नम्बर 24, डट डट डटलाई आधुनिक बृहत अर्थशास्त्रका पिता मानिन्छ। यसको सही उत्तर रहेको छ ग, जेएम किनेज। प्रश्न नम्बर 25, शुद्ध राष्ट्रिय उत्पादन एनएनपी भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ ख, gross national product minus CCA। प्रश्न नम्बर 26, तलका मध्ये कुन सरकारी बजेट भित्र पर्दैन? यसको सही उत्तर रहेको छ घ, रेमिटेन्स। प्रश्न नम्बर 27, नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ ख, महेश आचार्य। प्रश्न नम्बर 28, तल दिएका मध्ये कुन चाहिँ मानव विकासको सूचाङ्क होइन? यसको सही उत्तर रहेको छ घ, गरिबी। प्रश्न नम्बर 29, अर्थशास्त्री पिगुका अनुसार सार्वजनिक खर्च अन्तर्गत तलका कुन कुन पर्दछन्? यसको सही उत्तर रहेको छ ग, माथिका क र ख दुवै र क र खमा हस्तान्तरणीय खर्च र अहस्तान्तरणीय खर्च रहेका छन्। प्रश्न नम्बर 30, सरकारी आय तथा व्यय सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ क, सार्वजनिक वित्त। अब भने साथीहरू अर्को खण्डतर्फ लागौँ, जसमा म्याथमेटिक्स र इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी सम्बन्धी प्रश्नहरू सोधिनेछ। प्रश्न नम्बर 31, 75%लाई विभिन्न रूपान्तरण गर्न के गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ ख, 100, यसलाई फेरि सुन्नु होला, ख, it should be divided by 100। प्रश्न नम्बर 32, यदि कृष्णले एउटा मोबाइल सेट 10% नाफा गरी रु 8,800मा बेच्यो भने मोबाइल सेटको क्रय मूल्य कति होला? यसको सही उत्तर रहेको छ ख, रु 8,000। प्रश्न नम्बर 33, रु 25,000को वार्षिक 10% ब्याज दरले 2 वर्षमा हुने चक्रीय ब्याज र साधारण ब्याजको अन्तर कति हुन्छ? यसको सही उत्तर रहेको छ 2000, यसलाई फेरि सुन्नु होला, 5200 हुन्छ, जुन यो अप्सनमा छैन, यहाँ प्रिन्ट गर्दा मिस्टेक भएको हुनसक्छ। प्रश्न नम्बर 34, 18वटा टोकरीमा 1260वटा सुन्तला राख्न मिल्छ भने कतिवटा सुन्तला 10वटा टोकरीमा राख्न मिल्ला? यसको सही उत्तर रहेको छ क, 800 पिस। प्रश्न नम्बर 35, दिएको तथ्याङ्कको मध्यम 15 भए पी को मान कति हुन्छ? र यहाँ 12, 17, पी, 18, 14, 6, 10 तथ्याङ्कहरू दिएको छ र यसको सही उत्तर रहेको छ ख, 38वटा। प्रश्न नम्बर 36, 1%को आधालाई दशमलवमा लेख्दा कति हुन्छ? यसको सही उत्तर रहेको छ क, 0.005। प्रश्न नम्बर 37, राम, हरि र कृष्णले कुनै काम क्रमशः 10 दिन, 15 दिन र 30 दिनमा गर्न सक्छन्। ती सबैजना मिलेर गरेमा यो काम कति दिनमा सकिन्छ? यसको सही उत्तर रहेको छ ग, 5 दिन। प्रश्न number 38, which one of this also known as read or write memory? यसको सही उत्तर रहेको छ ख, ऱ्याम। प्रश्न number 39, the printed output from a computer is called. यसको सही उत्तर रहेको छ ग, हार्ड कपी। प्रश्न number 40, which of the following addressing modes facilities access to an operand whose location is defined relative to the beginning of data structure in which it appears? यसको सही उत्तर रहेको छ ग, इन्डेक्स। अब भने साथीहरू अन्तिम खण्डतर्फ लागौँ, जसमा सामान्य ज्ञान सोधिन्छ। यस खण्डमा 10वटा प्रश्न सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कहरू 2 रहनेछ। प्रश्न नम्बर 41, नेपाल खुल्ला दिशामुक्त राष्ट्र कहिले घोषणा भयो? यसको सही उत्तर रहेको छ क, विक्रम सम्वत 2076 असोज 13 गते।
प्रश्न नम्बर 42, हाल नेपालमा, यसलाई फेरि सुन्नु होला, हाल नेपालमा सहरी जनसङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ घ 59.9। प्रश्न नम्बर 43, नेपालको स्वर्णिम युग भनेको कुन समयलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ ख लिच्छवीकाल। प्रश्न नम्बर 44, नेपाल हिमाल भन्नाले कुन हिमाल चिनिन्छ? यसको सही उत्तर रहेको छ घ धौलागिरी। प्रश्न नम्बर 45, नेपालमा पछिल्लो पटक भिडियो टेलिभिजन मार्फत मन्त्री परिषदको बैठक कहिले बस्यो? यसको सही उत्तर रहेको छ ख विक्रम सम्वत 2076 साल भदौ 9 गते। प्रश्न नम्बर 46, नेपालको पहिलो महिला उपकुलपति को हुन्? यसको सही उत्तर रहेको छ क सुधा त्रिपाठी। प्रश्न नम्बर 47, जनकपुर चुरोट कारखाना कुन दात्री राष्ट्रको सहयोगमा स्थापना भएको हो? यसको सही उत्तर रहेको छ ख रसिया। प्रश्न नम्बर 48, नेपालमा कति हालवटा, यसलाई फेरि सुन्नु होला, नेपालमा हाल कतिवटा भाषा रहेका छन्? यसको सही उत्तर रहेको छ ग 129। प्रश्न नम्बर 49, मुलुकी अपराध संहिता कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा कति पटक भन्दा बढी पटक मुद्दा चलाउन वा सजाय गर्न पाइँदैन? यसको सही उत्तर रहेको छ क एक पटक। प्रश्न नम्बर 50, मुलुकी अपराध संहिता ऐन 2074 अनुसार कति वर्ष उमेर नपुगेका बालबालिकाले गरेको कुनै काम कसुर मानिने छैन? यसको सही उत्तर रहेको छ क 10 वर्ष। अन्त्यमा साथीहरू, भिडियो मन परेमा लाइक, सब्सक्राइब।